दाँतै तिम्रो झार दिउँला, नजिस्क्याउ है मार दिउँला। दाँतै तिम्रो झार दिउँला, नजिस्क्याउ है मार दिउँला, नजिक नजिक नसर। लाउन दाजै पिरती, भो भो आशै नगर। लाउन दाजै पिरती, भो भो आशै नगर, भो भो आशै नगर। मैले घरमा चाहिँ गाउँछु, तर भन्छु म बुवासँग म गायिका बन्ने हो, म गायिका नै बन्ने हो पछि भविष्यमा भनेर भन्छु। तर बुवाले चाहिँ अब घरमा त्यति सपोर्ट चाहिँ दिइरहनु भएको छैन। अब आर्थिक अवस्था नै त्यस्तै छ, अब घर परिवारमा त्यति राम्रो चाहिँ छैन। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका। नचलाउ है घरि घरि नजरैको पङ्खा, नचलाउ है घरि घरि नजरैको पङ्खा। यही मायाले जलाएको हो रामायणको लङ्का। रमरम मरौटी तिम्रो रूपै करौती, तिम्रो रूपै करौती। केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न। कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। चाहिँ त्यही 11 वर्षको हुँदाखेरि मैले चाहिँ अब त्यो मोबाइलहरू हेर्ने, मैले अरूको गीतहरू सुन्ने हुनाले मैले चाहिँ म पनि यस्तै गाउन सक्छु भन्ने क्षमता थियो मसँग होइन। अरू गीत मैले त्यो यो एक दुईचोटि सुने भने मैले चाहिँ त्यो गीतलाई मैले टिप्न सक्छु म जस्ताको तस्तै होइन। त्यो
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल जीएस खबरमा। जीएस खबरको साथमा छु म गोविन्द्र साउद। दर्शक महानुभावहरू, हामी यतिखेर सुदूरपश्चिम प्रदेशको यो अछाममा छु। यतिखेर गाउँघरमा दबिरहेको आवाज र निकै राम्रो प्रतिभा भएको एकजना बहिनीलाई हामीले भेटाएका छौँ र उहाँलाई हामी तपाईहरुको माझमा उहाँको क्षमता, उहाँको प्रतिभा तपाईहरुको माझमा प्रस्फुटन गर्ने प्रयास गरिराखेका छौँ। र तपाई पनि यो भिडियो अन्त्यसम्म हेर्नुहोला र मनपर्छ लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म कुराकानीतर्फ लाग्छु।
स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न है।
मेरो नाम चाहिँ जीवन बुढा क्षेत्री हो। घर चाहिँ अछामको तुरुमाहात गाउँपालिका 3 भैरवस्थान।
जीवन बुढा क्षेत्री।
हजुर।
नाम पनि ट्याक्कै केटाको जस्तै जुटाएर ल्याउनु भएको छ त, के रहेछ यसको राज?
होइन, त्यो केटाको भन्ने मात्रै हुँदैन नि त, नाम त अब जसको पनि जे पनि हुनसक्छ नि, त्यो केटाको मात्रै भन्ने हुँदैन। हजुर।
तपाईँ पढ्नुहुन्छ कि नै? पढाइलाई कहाँ कतिसम्म पुर्याउनु भयो?
मेरो चाहिँ अहिले +2 रनिङ। हजुर।
आजभोलि गाउँघरतिरै बसेर के गर्दै हुनुहुन्छ?
म चाहिँ घरमा बसेर स्कुलतिर जाने होइन, अब घरमा घरायसी कामहरू गर्ने। हजुर।
सुरुमा एउटा गीत सुन्छु, त्यसभन्दा पछि कुराकानीलाई अगाडि बढाउँला है।
हुन्छ, हस्। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनौ थाहा छ। यी आँखामा
ओके, यति मिठो राम्रो गीत गाउनुभयो, धेरै खुसी लाग्यो। कहिलेदेखि यसरी गाउनुपर्छ भनेर कहिलेदेखि सिक्नु भएको यस्तो गाउन?
सानैदेखि त होइन, म अब त्यही 7-8 क्लास पढ्दाखेरि मैले यो गीत गाउनुपर्छ भन्ने सोचेको थिएँ। अनि कक्षा स्तरीय त्यही सांस्कृतिक कार्यक्रम हुँदा मैले कक्षामा गाउँथेँ, भाग लिन्थेँ, तर सरहरूले पनि राम्रो छ भन्नुहुन्थ्यो।
जो सरहरूले पनि विद्यालयहरूमा तपाईँको स्वर राम्रो छ, तपाईँको भोइस राम्रो छ, ल अगाडि बढ्नुपर्छ, हाम्रो पनि साथ सपोर्ट छ भन्नुभएको छ है।
हजुर, भाग लिने, रेडियोमा एफएममा पनि गाउने गर्थेँ।
यस विद्यालयहरूमा पनि केही कार्यक्रमहरू भए बेला पनि भाग लिइरहनुहुन्थ्यो। भाग लिइरहँदा तपाईँ विद्यालयहरूमा
अब कहिले फर्स्ट पनि हुन्थ्यो, कहिले सेकेन्ड त्यही हुन्थ्यो।
फेरि एउटा गीत सुनौँ है।
हुन्छ, म एउटा मुभी सङ सुनाउन चाहन्छु। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साटी नपाए, सँगै जुनी काटी नपाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो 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 हो। तिम्रो मुटु बनु, तिम्रो धड्कन बनु, तिम्रो सास बनु, माया खास बनु। तिमी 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 तिमीमै छ मेरो हर खुसी, तिमी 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 नै हौ मेरो जिन्दगी। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन।
जे होस्, मजाले खुलेर गाइराख्नु भएको छ, धेरै खुसी लाग्छ। पहिलो पटकमै यति मजाले होइन, लाज सरम चाहिँ नमानेर मजाले गाइराख्नु भएको छ। ठिक छ, एकदम राम्रो छ। मिडियामा पहिलो पटक आउनु भएको या पहिला पनि आउनु भएको थियो?
पहिला आएको थिइनँ। अब हाम्रो नेपालै अल्पविकसित देश भनेर चिनेको छ होइन। पहिला मिडियाकर्मीहरू पनि यतातिर आउनुहुन्न, थाहा पनि छैन होइन, यहाँ विकट ठाउँमा हो। पहिलोचोटि नै हो तपाईँसँग कुराकानी भएको। तपाईँले आज यस्तो गाउने अवसर दिनुभयो, एकदमै खुसी लागिरहेछ एकदम। तपाईँलाई thank you so much भन्न चाहन्छु।
पहिलो पटक मिडियामा देख्नु पाउँदा
हजुर, पहिलोचोटि। हजुर,
अनुभव भइरहेछ?
अब खुसी पनि लागिरहेछ, अब अलिअलि डर पनि लागिरहेछ। हजुर हजुर।
जस म पनि गायिका बन्न सकेको भए भन्ने पनि तपाईँको मनमा अनि सोच बोकिराख्नु भएको छ होइन। अवश्य पनि दर्शक श्रोताहरूले मन पराउनु भयो भने गायिका बन्न पनि सक्नुहुन्छ।
यो अब दर्शक श्रोताहरूको हातमा छ। अब हाम्रो स्वरलाई मन पराइदिनु भयो भने अब अगाडि बढ्ने आशा छ।
जे होस्, यति राम्रो प्रतिभा छ, मिठो आवाज छ, मिठो स्वर छ है। अनि गाउँघरतिर छरछिमेकीहरूले
अब गाइरहँदाखेरि अब राम्रो छ नानीको स्वर पनि भन्नुहुन्छ। अब त्यही हो, बोनपाखा जाँदाखेरि गाउँथेँ, अब राम्रो छ पनि भन्नुहुन्छ।
तपाईँलाई त कलाकार बन्ने पनि धेरै ठुलो सोच पनि छ, सोच पनि बोकिराख्नु भएको छ। अनि घरमा बुबा मम्मीले के भन्नुहुन्छ?
मैले घरमा चाहिँ गाउँछु, तर भन्छु म बुवासँग म गायिका बन्ने हो, म गायिका नै बन्ने हो पछि भविष्यमा भनेर भन्छु। तर बुवाले चाहिँ अब घरमा त्यति सपोर्ट चाहिँ दिइरहनु भएको छैन। अब आर्थिक अवस्था नै त्यस्तै छ, अब घर परिवारमा त्यति राम्रो चाहिँ छैन। हजुर, हामी गरिब परिवारको मान्छे हो, ठुलो सपना बोक्नुहुन्न पनि भन्नुहुन्छ। अब गरिब परिवारको मान्छे भएर पनि के हुन्छ र बुवा, अब गरिब परिवार भएर पनि हामीले सपना त देख्न पाउँछौँ, तर गर्न पो सकिन्न भनेर मैले भनिरहन्छु।
जस सानै उमेरमा होइन, सानैदेखि नै तपाईँको गायिका बन्छु, म गायिका बन्छु भनेर तपाईँको जो सानैदेखि सोच थियो होइन, सोच छ। दर्शक श्रोताहरूले मन पराउनु भयो र कहीँ कतैबाट साथ सपोर्ट पाउनुभयो भने तपाईँ गायिका बन्न सक्नुहुनेछ। हामी गीत सुनौँ। ओके,
हुन्छ, एउटा शान्तिश्री दिदीको गीत छ, सुनाउँछु। दाँतै तिम्रो झार देउला, नजिस्क्याउ है मार देउला, दाँतै तिम्रो झार देउला, नजिस्क्याउ है मार देउला, नजिक नजिक नसर, लाउन दाजै पिरती, भो भो आशै नगर, लाउन दाजै पिरती, भो भो आशै नगर, भो भो आशै नगर। Thank you.
जस मिठो गाउनुहुन्छ, वर्षकै उमेरमा यति मिठो गाउनुहुन्छ होइन, सानै उमेरमा पनि यस्तो सपना बोकिराख्नु भएको छ।
हजुर
ठिक छ, तपाईँको सपना चाँडै पुरा होस्, यही तपाईँलाई शुभकामना दिन्छौँ।
हजुर हजुर हजुर।
अगाडि बढ्नुपर्छ होइन, म भविष्यमा कलाकार बन्न सक्छु भनेर कहिलेदेखि सोच्नुभयो?
मैले चाहिँ त्यही 11 वर्षको हुँदाखेरि मैले चाहिँ अब त्यो मोबाइलहरू हेर्ने, मैले अरूको गीतहरू सुन्ने हुनाले मैले चाहिँ म पनि यस्तै गाउन सक्छु भन्ने क्षमता थियो मसँग होइन। अरू गीत मैले त्यो यो एक दुईचोटि सुनेँ भने मैले चाहिँ त्यो गीतलाई मैले टिप्न सक्छु, मैले जस्ताको तस्तै होइन, त्यो गाउन सक्छु, त्यही भएर। नचलाउ है घरि घरि नजरैको पङ्खा, नचलाउ है घरि घरि नजरैको पङ्खा, यही मायाले जलाएको हो रामायणको लङ्का, रमरम मरौटी तिम्रो रूपै करौती, तिम्रो रूपै करौती, हाहा रूपै करौती, तिम्रो रूपै करौती। Thank.
तपाईँको घर परिवारबाट साथ सपोर्ट चाहिँ मिलिरहेको छैन र तपाईँलाई हेरिरहेको दर्शकहरूले तपाईँलाई साथ सपोर्ट अवश्य दिनुहुन्छ भन्ने पनि हामीले विश्वास गरेका छौँ र कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा तपाईँले सोचिराख्नुभएका ती सोच सपनाहरू चाँडै पुरा हुन् र तपाईँलाई हेरिरहेको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले स्वरलाई माया गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। सबैजनालाई thank you so much भन्नु।